उहाँले चाहिँ जनताप्रति उहाँले मोह देखाउनु भएको छ।
उहाँ भन्नाले समीर तामाङ।
समीर तामाङले माटो चिन्ह लिएर उठ्नु भएको छ जुन उम्मेदवार क्षेत्र नम्बर 5बाट। उहाँले सुरुबाटै जनताको मन जित्ने काम के गर्नुभयो भने पैदल यात्रा दमकसम्म आएर होइन आफ्नो खुट्टामा धरानबाट नोमिनेसन दिनको लागि त्यहाँबाट नै उहाँ चर्चामा फ्ल्यासब्याकमा आउनुभयो क्या सुरुमै।
धरानबाट।
त्यहाँबाट अरू अरू यो पुलहरू निर्माण गर्नेदेखि लिएर अहिले घर घरमा गएर जनचेतनाहरू जगाउने कामहरू उहाँले निरन्तर रूपमा गरिराख्नु भएको छ। यसै यो उहाँको चाहिँ कर्म कामबाट चाहिँ धेरै जनताहरू उत्साहित भएका छन्। त्यो आधारमा पनि उहाँलाई त्यसरी लिन सकिन्छ। जसले चाहिँ देशलाई प्रेम गर्छन्, जसले चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ यहाँ देशमै केही गर्ने किसिमको वातावरण बनोस् भन्ने टाइपको चाहिँ सोच राख्नुहुन्छ भने श्रम संस्कृति पार्टीलाई स्वतः अँगाल्नुहुन्छ। अगुवा नेता हर्क साम्पाङजी हुनुहुन्छ। उहाँ एकदमै निडर होइन, अर्ग्यानिक अनि देशप्रेमी, देशप्रेमको भावनाले ओतप्रोत हुनुहुन्छ। उहाँ जस्तोको पार्टीलाई होइन जनतामाझ धेरै बिजिसकेका छन्। उहाँको कामप्रति धेरै मोहित हुनुभएको छ। त्यस कारणले पनि श्रम संस्कृति पार्टीलाई के अरे देशको चाहिँ लिडरसिपको रूपमा लिनुपर्छ भन्न म चाहन्छु। पहिला पनि अरू पार्टीहरूलाई त हेरेकै हो हामीले होइन, पटक पटक पनि चान्स दिएकै हो, तर गरे लास्टमा के हो, देशलाई भयो के, कस्तो खालको दुर्गति निम्त्यो देशमा हो, यसलाई मध्यनजर गरेर होइन अब नयाँ पार्टी र धेरै सम्भावना बोकेको श्रम संस्कृति पार्टीलाई नै के अरे अँगाल्नुहोस् र भोट एकदम सोच सम्झेर आफ्नो भविष्य सम्झेर पार्टीलाई के अरे भोट लाउनुहोस्, विवेक प्रयोग गर्नुहोस् भन्न चाहन्छु। अरू पार्टीभन्दा श्रम संस्कृति पार्टीको काम गराइ अलग छ, अलग पाटो छ होइन। यो श्रम संस्कृति पार्टीले चाहिँ जनताको ठिक्क घाउमा मलमपट्टि लाउने काम गर्छ भने अरू पार्टीहरूले चाहिँ आश्वासन देखाउने र लोभ प्रलोभनमा पार्ने त्यो टाइपको चाहिँ मैले देखेको छु है। त्यही आधारले पनि म त्यो भन्न चाहन्छु।
दर्शकवृन्द नमस्ते, पाथिभरा विशेष संवादमा स्वागत छ। आज हामी झापा जिल्ला आइपुगेका छौँ। तपाईँहरूलाई थाहा नै छ, झापा जिल्ला विशेष गरी क्षेत्र नम्बर 5 अहिले इपी सेन्टरको रूपमा सबैतिर देश विदेशमा चर्चा छ र यसै सन्दर्भमा निर्वाचन विशेष कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ श्रम अगुवा तथा कलाकार गङ्गा कन्दौवा। आज हामी उहाँसँग स्थानीय, उहाँ यहाँको स्थानीय हुनुहुन्छ र यसै सेरेफेरोमा हामी कुराकानी गर्नेछौँ। नमस्कार,
सेवारो नमस्कार।
तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
जस्तो अहिले यो निर्वाचनको माहौल छ, जताततै अब अहिले निर्वाचनको प्रचार प्रसारहरू भइरहेको छ होइन, घर दैलो कार्यक्रमहरू भइरहेको छ र विशेष गरी तपाईँ झापा जिल्लाको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र झापा जिल्ला क्षेत्र नम्बर 5 निकै चर्चामा छ, हामीलाई थाहा छ होइन, त्यहाँ कसले जित्ला होइन, बालेन शाहले जित्ला कि केपी ओलीले जित्ला कि केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री होइन, र त्यस्तै जबरजस्त युवा नेता श्रम अगुवा होइन समीर तामाङले जित्ला कि या अन्य पार्टीका व्यक्तिहरूले जित्नुहुन्छ कि भनेर निकै चर्चाको छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 को निर्वाचनलाई कसरी हेर्नुभएको छ?
हजुर। सर्वप्रथम त तपाईँको पाथिभरा च्यानलबाट चाहिँ म सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु। अब अहिले निर्वाचनको माहौल छ होइन, गरमागरम अवस्था छ। यसमा चाहिँ अब जित्ने भन्ने कुरा त निर्वाचनले नै तय गर्ने कुरा हो होइन। तर अहिलेको ताजा अवस्था चाहिँ हेर्दाखेरि, माहौल हेर्दाखेरि चाहिँ माटोको अलिकति अगुवा जस्तो देखिन्छ।
माटो श्रम संस्कृति पार्टीको होइन चुनाव चिन्ह माटोलाई त्यहाँको स्थानीय जनताहरूले मन पराइरहेको देखिन्छ होइन।
हजुर, श्रम संस्कृति पार्टीको। हजुर हजुर हजुर
जस्तो अब त्यहाँ त अब भावी प्रधानमन्त्री भनेर उहाँले घोषणा गर्नुभएको छ होइन, काठमाडौँका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, राजसभाका वरिष्ठ उपाध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन, उहाँहरू त प्रधानमन्त्रीको दावेदार नै हुनुहुन्छ।
हजुर
धेरैले अब त्यहाँ चाहिँ बालेन शाहले जित्नुहुन्छ भनेर धेरैले भन्नुहुन्छ र थोरै मात्रामा अब केपी शर्मा ओलीले पनि जित्नुहुन्छ भन्ने खालको चर्चा पनि सामाजिक सञ्जालहरूमा तपाईँले पनि देख्नु भएको होला, सुन्नुभएको होला होइन।
हजुर हजुर
तपाईँ झापाको स्थानीय बासिन्दा हुनुहुन्छ, कसले जित्ला?
हजुर।
बालेन शाहले जित्ला, केपी शर्मा ओलीले जित्ला या श्रम अगुवा समीर तामाङले जित्ला? कुन रूपमा हेर्नुहुन्छ?
त्यो त जित भन्ने कुरा चाहिँ त्यही त आशा र भरोसा। अनि अब अहिले जुन उहाँले चाहिँ जनताप्रति उहाँले मोह देखाउनु भएको छ, समीर तामाङले माटो चिन्ह लिएर उठ्नु भएको छ जुन उम्मेदवार क्षेत्र नम्बर 5बाट, उहाँले सुरुबाटै जनताको मन जित्ने काम के गर्नुभयो भने पैदल यात्रा दमकसम्म आएर होइन आफ्नो खुट्टामा धरानबाट नोमिनेसन दिनको लागि त्यहाँबाट नै उहाँ चर्चामा फ्ल्यासब्याकमा आउनुभयो क्या सुरुमै।
उहाँ भन्नाले समीर तामाङ धरानबाट।
त्यहाँबाट अरू अरू यो पुलहरू निर्माण गर्नेदेखि लिएर अहिले घर घरमा गएर जनचेतनाहरू जगाउने कामहरू उहाँले निरन्तर रूपमा गरिराख्नु भएको छ। यसै यो उहाँको चाहिँ कर्म कामबाट चाहिँ धेरै जनताहरू उत्साहित भएका छन्। त्यो आधारमा पनि उहाँलाई त्यसरी लिन सकिन्छ।
जस्तो अब तपाईँले भन्नुभयो, जस्तो अहिलेको श्रम अगुवा होइन, युवा नेता होइन, धेरै अब धेरै जनताको एउटा ढुकढुकी रूपमा हुनुहुन्छ, धेरै अब आशा राख्नु भएको छ होइन।
हजुर हजुर, वो युवा पनि हुनुहुन्छ उहाँ। हजुर हजुर
अब हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई यहाँसम्म आउनुमा समीर तामाङको पनि ठुलो होइन भूमिका रहेको भन्ने अब देखिन्छ, सुनिन्छ र यथार्थ हो पनि होइन।
हजुर, भूमिका रहेछ। हजुर, देखिन्छ। हजुर हजुर हजुर
समीर तामाङलाई नै भोट किन दिनुपर्छ? जस्तो त्यहाँ त धेरै अब मैले अघि भनिसकेँ भावी प्रधानमन्त्रीहरू हुनुहुन्छ, समीर तामाङलाई नै भोट चाहिँ किन दिनुपर्छ तपाईँको विचारमा?
हजुर।
जित्छ त भन्नुभयो, सायद अब भोलि गएर 21 गतेपछि त्यो थाहा होला, तर समीर तामाङ तपाईँ श्रम संस्कृति पार्टीको श्रम अगुवा हुनुहुन्छ, तपाईँहरूको अब होइन पार्टीको उम्मेदवार समीर तामाङलाई नै चाहिँ भोट किन दिनु पर्ला जनताहरूले
अब हजुर, अब यो भनेको श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो अगुवा नेता हर्क साम्पाङजी हुनुहुन्छ। उहाँ एकदमै निडर होइन, अर्ग्यानिक अनि देशप्रेमी, देशप्रेमको भावनाले ओतप्रोत हुनुहुन्छ। उहाँ जस्तोको पार्टीलाई होइन जनतामाझ धेरै बिजिसकेका छन्। उहाँको कामप्रति धेरै मोहित हुनुभएको छ। त्यस कारणले पनि श्रम संस्कृति पार्टीलाई के अरे देशको चाहिँ लिडरसिपको रूपमा लिनुपर्छ भन्न म चाहन्छु।
चाहनुहुन्छ?
हजुर
र तपाईँको भनाइमा हर्क साम्पाङले गर्नुभएको राम्रा राम्रा काम र उहाँको क्रेज र उहाँको लोकप्रियतालाई हेरेर पनि समीर तामाङलाई मत दिनुपर्छ भन्ने हो।
हजुर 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 हजुर, मेरो भनाइ चाहिँ त्यही हो।
जस्तो अब समीर तामाङ आफैमा युवा व्यक्ति हुनुहुन्छ होइन, उहाँले भोट दिनुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
जस्तो भोलि गएर समीर तामाङले त्यहाँ चाहिँ अब मत पाउनुभयो भने श्रम संस्कृति पार्टी र समीर तामाङले के गर्नुहुन्छ होला तपाईँको विचारमा? झापा क्षेत्र नम्बर 5 मा जस्तो बालेन शाह र यो केपी शर्मा ओली भन्दा छुट्टै के गर्नु हुन्छ होला?
अब यो हाम्रो अरू पार्टीभन्दा श्रम संस्कृति पार्टीको काम गराइ अलग छ, अलग पाटो छ होइन। यो श्रम संस्कृति पार्टीले चाहिँ जनताको ठिक्क घाउमा मलमपट्टि लाउने काम गर्छ भने अरू पार्टीहरूले चाहिँ आश्वासन देखाउने र लोभ प्रलोभनमा पार्ने त्यो टाइपको चाहिँ मैले देखेको छु है। त्यही आधारले पनि म त्यो भन्न चाहन्छु।
त्यो आधारमा पनि अब श्रम संस्कृति पार्टीले चाहिँ अब जे बोल्छ त्यो पुर्याउँछ होइन।
हजुर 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 हजुर
जस्तो अब श्रम संस्कृति पार्टीको श्रमपिता हर्क साम्पाङले चाहिँ अब उहाँले केही योजनाहरू ल्याउनु भएको छ चुनावी अभियानमा होइन।
हजुर
जस्तो अब हर्क साम्पाङको अभियान र हर्क साम्पाङको बारेमा अघि तपाईँले भन्नुभयो होइन, अझ भन्नुपर्दा हर्क साम्पाङ कस्तो व्यक्तित्व हो त हो होइन, र हर्क साम्पाङको यो चुनावी अभियान तपाईँले कस्तो लागेको छ?
हजुर हजुर हजुर। चुनावी अभियान त अब यो भनिरहनै पर्दैन, जनताले चाहिँ अब पहिल्यैदेखि नै हर्क साम्पाङलाई बुझेर लिइराखेकै छन् होइन, जनतामाझ बिच्नै भएको छ। अब एकाध होला नाक हेरेर राजनीति गर्नेदेखि बाहेक जसले चाहिँ देशलाई प्रेम गर्छन्, जसले चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ यहाँ देशमै केही गर्ने किसिमको वातावरण बनोस् भन्ने टाइपको चाहिँ सोच राख्नुहुन्छ भने श्रम संस्कृति पार्टीलाई स्वतः अँगाल्नुहुन्छ। यही छ मेरो भनाइ चाहिँ।
जस्तो अब तपाईँले अब श्रम संस्कृति पार्टी र माटोको बारेमा हामीले यो चुनाव विशेष कुराकानी गरिरहँदाखेरि होइन, जस्तो तपाईँ पनि अब झापा जिल्लाकै हुनुहुन्छ, अर्कै क्षेत्र नम्बर भए पनि त्यहाँ क्षेत्र नम्बर 5 जानुभयो होला होइन, त्यहाँका मतदाता जुन अब मत दिने मताधिकारीहरू होइन, जुन मतदाताहरूले चाहिँ के भन्नुहुन्छ श्रम संस्कृति पार्टी र माटोको विषयमा?
हजुर हजुर। उहाँहरूलाई मतदाताहरूलाई त अब जहाँसम्म त बुझिराख्नै भएको छ, यो हामीले भनिरहनु पनि पर्छ जस्तो पनि लाग्दैन। र म भन्नै पर्दाखेरि पहिला पनि अरू पार्टीहरूलाई त हेरेकै हो हामीले होइन, पटक पटक पनि चान्स दिएकै हो, तर गरे लास्टमा के हो, देशलाई भयो के, कस्तो खालको दुर्गति निम्त्यो देशमा हो, यसलाई मध्यनजर गरेर होइन अब नयाँ पार्टी र धेरै सम्भावना बोकेको श्रम संस्कृति पार्टीलाई नै के अरे अँगाल्नुहोस् र भोट एकदम सोच सम्झेर आफ्नो भविष्य सम्झेर पार्टीलाई के अरे भोट लाउनुहोस्, विवेक प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
जस्तो हर्क साम्पाङ एउटा निडर व्यक्ति हुनुहुन्छ, अब जनताको लागि उहाँ आफै खटेर काम गर्नुहुन्छ, सबैलाई थाहा छ होइन।
हजुर हजुर,
त हर्क साम्पाङको धेरै पक्ष राम्रै होला, तर कति पनि अब अन्य कुरा के पनि उठ्छ भने हर्क साम्पाङ नेताले चाहिँ चुनावमा चाहिँ आफ्नो पार्टीको योजना यो छ, भावी योजना यो छ भनेर इन्करेज गरेर अगाडि बढ्नुपर्ने हो। तर उहाँले विशेष गरी चाहिँ कुलमान घिसिङ चाहिँ होइन, अब एमसिसीको दलाली, अब यता रवि लामिछाने, यता बालेन शाहहरूलाई चाहिँ उहाँले धेरै विरोध गर्नुहुन्छ होइन, उहाँले दलाल, विदेशीको दलाल भनेर विरोध गर्नुहुन्छ।
सबै सबै, हजुर हजुर
यो चाहिँ उहाँले राम्रो गर्नु भएन। राजनीति भनेको चाहिँ सबैसँग चाहिँ एउटा सहकार्य गरेर जानुपर्ने, अन्य पार्टीको मान्छेलाई पनि आफ्नो योजनाले सुनेर यता ल्याउनु पर्ने बेलामा किन अब त्यो उहाँको आमसभामा त कति त अब हर्क साम्पाङ, कति त हाम्रो बालेन शाह, यता कुलमान घिसिङको समर्थकहरू पनि आएको हुन्छ होइन।
हजुर, विरोध गर्नुहुन्छ।
तर उहाँको विरोध गर्दाखेरि उहाँहरू त हर्क साम्पाङसँग त अलिकति होइन, अलिकति उहाँहरू अलिक असन्तुष्ट हुनुहुन्छ र उहाँको त्यो विरोध गर्ने शैलीले चाहिँ अब जुन अहिले यसको विरोधको रूपमा पनि जनताले हेरिराख्नु भएको छ कतिले चाहिँ होइन, सबैले होइन, केहीले, यसले कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। हर्क साम्पाङ सर चाहिँ निडर, स्पष्ट वक्ता, मनमा कुरा नलुकाउने, भएको चिज भनिदिने टाइपको हुनुहुन्छ होइन। त्यो कोही रिसाउला र यो भन्नु हुँदैन भन्ने टाइपको हुनुहुन्न, चाहे रिसाओस् तर भएको कुरा कालोलाई कालो गोरोलाई गोरो भन्ने हो। त्यो टाइपको भएर चाहिँ अब उहाँलाई त्यो कसैले यसो भन्नु भन्दा पनि हुँदैन होइन, नभन्नु भन्दा पनि हुँदैन। उहाँको चाहिँ त्यो भनेको नि एउटा उहाँको चाहिँ स्वभाव हो भनौँ न, स्वभाव हो। त्यो भएर चाहिँ अब कतिले नराम्रो पनि भन्नुहुन्छ होइन, तर खासमा भन्नुपर्ने चाहिँ सही र गलतलाई चाहिँ गलत भन्नुपर्छ जस्तो लाग्छ मलाई पनि। किनभने गल्ती थाहा हुँदैन नि त अरूलाई होइन, आफ्नो गल्ती अरूले थाहा पाउने हो, अरूको गल्ती आफूले थाहा पाउने हो। त्यो भएकोले गर्दाखेरि त्यो जे भन्नुभयो सही भन्नुभयो भन्छु होइन।
जस्तो लाग्छ तपाईँलाई होइन? उहाँको जुन अब हर्क साम्पाङको अभिव्यक्तिप्रति तपाईँको पूर्ण समर्थन छ।
मन त्यही हो, समर्थन छ। हजुर।
ठिक छ।